फेरि तपाईँ नचाहिने नचाहिने कुरा नलाग्नु है, चाहिने सोध्नुहोस् है, चाहिने चाहिने कुरा सोध्नुहोस् तपाईँ चाहिँ। फेरि उल्टो उल्टो कसरी भाइरल पार्ने दिदीलाई भन्नुपर्छ नलाग्नु, त्यो हो भने म यहाँबाट टेक्दै टेक्दिनँ भोलिदेखि। पदको पछि नलाग्नु, आशिका तामाङ पदको पछि कहिले लागेकै छैन कि, फेरि कताको पदको कुरा गर्नुहुन्छ फेरि।
विदेशी महिलाको न्यायको लागि तपाईँले बोल्नुभयो नि, जुन चौतर्फी
हजुर, विदेशी भने नछुट्याउनुहोस् के, यो धरतीको महिला भन्नुहोस्, कस्तो यो देश र त्यो देश भनेर भन्नुहुन्छ। यो देश त्यो देश तपाईँको नजरमा होला, तर संसार एउटै हो।
हामी भनेको संसदीय दलको नेता हो होइन, संसदीय दलको नेतालाई 2 मिनट बोल 3 मिनट बोल भनेर हुन्छ? हुँदैन। त्यो खालको अभ्यास छैन। प्रश्न राख्न नपाउने भन्ने हिसाबले सभामुखज्यूले रुलिङ गर्नुभयो, त्यसको विरोध गऱ्यौँ हामी।
तपाईँहरू विरोध गरिरहने, प्रधानमन्त्री आउँदै नआउने?
हामी गरिरहन्छौँ, 5 वर्ष गर्छौँ।
तपाईँहरूलाई निलम्बनको खतरा पनि होला नि त, सभामुखको रुलिङ मान्नु भएन संसदबाट निलम्बन
ठिक छ त, ठिक छ त, ठिक छ त, त्यो ठिक छ त, ठिक छ त, त्यो ठिक छ त, हामी रेडी छौँ।
निलम्बन।
हामीले एउटा पर्चा देखाएर हाम्रो यो छ माग, यो छ विरोध, यो यहाँनिर असहमति छ भन्न पाइँदैन। के हो यो? यो सदन भनेको हाम्रो तपाईँको चाहिँ के अरे सार्वभौम नेपाली जनताको आवाज उठाउने सदन होइन यो।
अब हुँदा हुँदा बाँदरको पनि गर्भपतन हुन्छ त, कस्तो कुरा गर्नुहुन्छ तपाईँ, के कुरा गर्नुहुन्छ पत्रकारज्यू पनि फेरि अचम्मको हुनुहुन्छ। बाँदर बँदेल ले चाहिँ कस्तो भन्दा चाहिँ एकदमै आतङ्क फैलाइरहेको छ, यो मलाई पनि थाहा छ, तर यसको व्यवस्थापन मार्नु चाहिँ होइन। अब मैले नमार नमार भने पनि अब मार्ने अवस्थामा उपाय नै केही नभएपछि त त्यो अब अन्तिम अवस्था आइसक्यो।
यो बालेनको सरकारलाई हामी घुँडा टेकाउँछौँ।
तर मान्यज्यू, तपाईँहरूलाई गोली चाहियो हो कि?
पर्खिनुहोस्, तपाईँ हेर्नुहोस् न, किन सक्दैन हुन्छ? कसो हामीसँग हैसियत छ, हामीसँग हिम्मत छ।
हिजो दुई तिहाई हुँदाखेरि त सिंहदरबार र बालुवाटार रक्षा गर्न सक्नु भएन, जल्यो माननीयज्यू, आगो लाग्यो।
यस होइन,
अब अहिले त सडकमा हुनुहुन्छ, कसरी सक्नुहुन्छ?
तपाईँको तर्कमा म के भन्न चाहन्छु नि, सिंहदरबार कसले जलायो त हेर्नुहोस्। सिंह त्यो पहिला कोर्स त्यो पुरा भयो, त्यता नजाउँ, त्यता गयो भने धेरै विगतको कुराहरू चाहिँ हामीले सोच्नुपर्ने हुन्छ, छलफल पनि गर्नुपर्छ। अहिलेको कुरामा बालेन सरकारले सुन्नु, बालेनहरूले जलायो नि। हिजो मोबाइल थियो, मोबाइल थियो, हिजो मोबाइल थियो। त्यो हामीले नीतिगत रूपमा निर्णय गरेर तपाईँको पैसा पर नीतिगत रूपमा निर्णय गरेर तपाईँले पाउनु भएको होइन, पाउनु भएको होइन। नीतिगत रूपमा हामीले निर्णय गऱ्यौँ। हिजो सानो थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति यतिखेर निर्विकल्प रवि लामिछाने हुन् भन्ने कुरा त यहाँहरूले भनिराख्नु भएको छ नि।
होइन, कतै त फेरि भूपदेव शाहको पनि चर्चा छ।
चर्चा त अरूको पनि गर्न पाइयो।
निर्यात कहाँ गर्ने रे
विदेशमा
बाँदर? विदेशको बाँदर चाहिँ कहाँ यता लिएर आउनु फेरि?
होइन, यहाँबाट बाँदर
होइन, बाँदरको चाहिँ यो हाँस्ने कुरा होइन, किनभने कृषकहरू, प्रत्येक कृषकहरू चाहिँ 77 जिल्लामै कृषकहरू रोएर बसेको अवस्थामा छ। किन भन्दा चाहिँ यो बाँदर बँदेल ले चाहिँ कस्तो भन्दा चाहिँ एकदमै आतङ्क फैलाइरहेको छ, यो मलाई पनि थाहा छ, तर यसको व्यवस्थापन मार्नु चाहिँ होइन, मार्नु चाहिँ होइन, यसलाई चाहिँ हामीले दीर्घकालीन चाहिँ उपायबाट चाहिँ यसको व्यवस्थापन गरिनुपर्छ र राज्यले यो कुरालाई चाहिँ ध्यान जाओस् भनेर भोलि मैले बाँदरको विषयमा कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा चाहिँ मैले एक पाना लेखेर लिएर आएको छु र म समय माग्दैछु हाम्रो सचेतकज्यूसँग, त्यो भनेर भन्न चाहन्छु। अरू भन्नु त
जस्तो यो पहाडी क्षेत्रमा
खास यसको चाहिँ यो अब यो हामीले बाँदरलाई हाम्रो परापूर्वकालबाट बाँदरलाई तर्साउने काम पनि भइसक्यो, बाँदरको त्यो पटका पड्काएर तर्साउने त्यो कुरा नि भइसक्यो, हरेक कुरा तर्सिसक्यो। यहाँ बाँदर तर्सिँदैन तर जनता चाहिँ तर्सिने अवस्थामा छ के। अब मैले नमार नमार भने पनि अब मार्ने अवस्थामा उपाय नै केही नभएपछि त त्यो अब अन्तिम अवस्था आइसक्यो। त्यसैले म सरकारलाई के ध्यान आकर्षण गराउन लाउँछु भने यो यसको मुख्य यसको दीर्घकालीन समस्याको समाधान भनेको चाहिँ यसलाई चाहिँ इलेक्ट्रिकल सोलारले, यो घाम त यत्तिकै यसको खेर गइरहेछ, घाम यसरी लगाइरहेछ नि होइन, यसको चाहिँ प्रयोग हुनु पर्यो। सोलारबाट चाहिँ लो भोल्टेजमा चाहिँ तपाईँको तारबार गरिनुपर्छ। त्यो तारबार गर्दाखेरि के हुन्छ भन्दा चाहिँ यो दुख्यो फेरि, अनि त्यसपछि यो तारबार गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको लो भोल्टेजको सोलार सिस्टमबाट चाहिँ मर्दैन, त्यो जनावरहरू मर्दैन, उनीहरू एकछिन बिहोस हुन्छन्। अनि एकछिन बिहोस भएपछि नेक्स्ट टाइमबाट उनीहरू त्यो रिपिट गरेर चाहिँ त्यो जनावरहरू बाँदर बँदेलहरू त्यो नजिक वरिपरि जानै मान्दैन, तर्सेर के उनीहरू डरले, त्यो किसिमको डर चाहिँ पैदा गर्ने भनेकै सोलार चाहिँ फेन्सिङ भन्छ यसलाई चाहिँ तपाईँको इङ्ग्लिसमा, अथवा इलेक्ट्रिकबाट पनि हामीले चाहिँ गर्न सकिन्छ, इलेक्ट्रिकल फेन्सिङ पनि भनिन्छ। त्यसरी चाहिँ हामीले चाहिँ यो मैले 15 वर्ष म जर्मनी बस्दाखेरि चाहिँ प्रत्येक फेरि यहाँ धेरै धेरै नेपालीहरू त धेरै बाठो हुनुहुन्छ नि यो कुरामा त फेरि होइन, एकदमै तँलाई थाहा छ नेपालको भूगोल चिनेको छस् भने चिनेको छ आशिका तामाङले नेपालको भूगोल मजाले चिनेको छ।
खतरा हुँदैन यसमा।
नेपालको भूगोल भनेको पहाडी इलाका मात्रै होइन, नेपालमा तराई छ, जहाँ गर्न मिल्छ एटलिस्ट त्यहाँ त सुरुवात गर्नु पऱ्यो नि त।
तराईमा मिल्छ, भित्री जुन मधेसहरू छ त्यहाँ गर्न मिल्छ, पहाडीमा अर्कै सोचौँला, पहाडमा हामीले के अरे तपाईँको काडे ताराबारहरू लगाउँला होइन, जहाँ गर्न मिल्छ त्यहाँ त हामीले सुरुवात त गर्न सक्छौँ नि होइन। जहाँ फाँटहरू छ, जहाँ चाहिँ टारहरू जस्तै छ, जस्तो म बस्ने ठाउँ चाहिँ रिचोक टार होइन, त्यस्तो टारहरू धेरै टारहरू छ नि, टारहरूमा गर्न सकिन्छ। जहाँ गर्न सकिन्छ हामीले चाहिँ इलेक्ट्रिक फेन्सिङ चाहिँ यो चाहिँ दीर्घकालीन चाहिँ उपाय हो भन्न चाहन्छु। अब यो के अरे यो पुत्ला सुत्ला बनाएर बाला तर्साउने अनि त्यो तपाईँको पटाका पड्काउने यो जुन उपाय छ यो चाहिँ एकदम पुरानो उपाय हो। यसले चाहिँ अस्थायी मात्रै हो नि यो, त्यस्तो तर्सेर चाहिँ जाँदैन पुरै रूपमा।
होइन, यो गर्भपतन गराउनेदेखि लिएर अनेक यो छन् नि अहिले अब
बन्ध्याकरण अब हुँदा हुँदा बाँदरको पनि गर्भपतन हुन्छ त, कस्तो कुरा गर्नुहुन्छ तपाईँ, के कुरा गर्नुहुन्छ पत्रकारज्यू पनि फेरि अचम्मको हुनुहुन्छ।
बाँदर ठुलो कि मान्छे ठुलो भन्दै हुनुहुन्छ एकजना माननीयले, बाँदर ठुलो कि मान्छे ठुलो?
हजुर हजुर सुन्नुहोस् है, यो धरती सुन्नुहोस्, बाँदर पनि ठुलो हो, मान्छे पनि ठुलो हो मेरो नजरमा। Because उहाँहरूमा जुन किसिमको चाहिँ एउटा भगवान् ईश्वर हुनुहुन्छ त्यो भित्र हामी पनि हुनुहुन्छ, हामी पनि छौँ होइन। त्यही भएर म के भन्न चाहन्छु भन्दा चाहिँ यहाँ कोही हामी मात्रै तर्सिने होइन नि, उनीहरूलाई पनि त तपाईँको के भन्छ अरे जङ्गलबाट निस्किएर तपाईँको चाहिँ कृषकहरूको खेत खेतमा जाँदाखेरि त उनीहरूलाई डर छ नि हामीलाई आएर मार्छ कि भन्ने होइन। उता के तपाईँ बदलले मान्छे पनि मारिरहेको छ, नमारे होइन नि। तपाईँको काभ्रेमा आजभन्दा 2-3 हप्ता अगाडि मान्छे बँदेलले मान्छे मारेको छ होइन। यो त दुईजनालाई त्रास छ, तर ब्यालेन्समा सन्तुलनमा लैजानुपर्छ व्यवस्थापनको हिसाबले, त्यो भन्न चाहन्छु। यो र यो समस्याको हल गर्नलाई तपाईँहरूलाई म यहाँबाट सुनाउन चाहन्छु, प्रधानमन्त्रीज्यूले चाहिँ अगाडि बढिसक्नु भएको छ। यसको बाँदरको मुख्य यो हाम्रो जो अध्ययन गरिरहनु भएको छ अहिलेसम्म, यता त्रिचन्द्र कलेजबाट गर्नुभएको थियो, उहाँलाई प्राध्यापकलाई ल्याएर कसरी यसको व्यवस्थापनमा लाग्ने भनेर यो कुराहरू अगाडि बढिसकेको छ। तर पनि म भोलि चाहिँ सरकारलाई ध्यान आकर्षण गर्नलाई मैले टाइम लिनुपर्ने हुन्छ। अब म जान्छु, फेरि तपाईँ
जस्तो बिहानको
विरुद्ध बोल्नु भएको, सुन्नु न, कारबाही गर्ला नि पार्टीले, डर लाग्दैन?
नचाहिने कुरा नलाग्नु है, चाहिने सोध्नुहोस् है, चाहिने कुरा सोध्नुहोस् तपाईँ चाहिँ।
होइन, तपाईँले अब सांसदको पनि गर्नुभयो,
फेरि उल्टो उल्टो कसरी भाइरल पार्ने दिदीलाई भन्नुपर्छ नलाग्नु, त्यो हो भने म यहाँबाट टेक्दै टेक्दिनँ भोलिदेखि।
होइन
पदको पछि नलाग्नु, आशिका तामाङ पदको पछि कहिले लागेकै छैन कि, फेरि कताको पदको कुरा गर्नुहुन्छ फेरि।
होइन, कारमा विदेशी महिलाको न्यायको लागि तपाईँले बोल्नुभयो नि, जुन चौतर्फी प्रशंसा भएका
हजुर, विदेशी भने नछुट्याउनुहोस् के, यो धरतीको महिला भन्नुहोस्, कस्तो यो देश र त्यो देश भनेर भन्नुहुन्छ।
विदेशी
फरक मुलुकको, फरक मुलुकको।
यो देश त्यो देश तपाईँको नजरमा होला, तर संसार एउटै हो, म त्यो भन्न चाहन्छु होइन। यसरी देश देश छुट्याइदिएको त यो त मान्छेले छुट्टान हो। पहिला हामी धरतीमा जन्म त न देश न भेष, यो जन्मेको त समाजले बनाएको रीतिरिवाज समाजले सिर्जना गरेको हो नेपाल होइन।
पहिचान त चाहियो नि त, पहिचान त्यही त, विदेशी महिला पहिचान
यो तपाईँ पहिचानको हिसाबले चाहिँ भन्नुहोस् होइन। उता जो हुनुहुन्थ्यो
सत्ता पक्षभित्र पनि प्रतिपक्ष तपाईँको आवाज बेला बेला आइरहन्छ, सरकारलाई तपाईँले प्रश्न उठाइरहनु भएको छ, कहिलेकाहीँ त्यो ट्रोल पनि बनाइन्छ होइन, तपाईँलाई नि त्यही गरिन्छ।
हजुर, हो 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 हजुर हजुर हजुर
आजको स्ट्याटस तपाईँ लेखिरहनु भएको छ नि यो, अब यसको यो के सरकारले सुन्छ कि सुन्दैन?
होइन, उहाँले म अघि मैले सचेतकजीसँग कुरा गरिसकेको छु, उहाँले भनिसक्नु भएको छ यो अनुशासन विभाग हुन्छ अरे, अनुशासन विभागबाट यसको अनुसन्धान भइरहेको छ, अनुशासनभित्र उहाँ बस्नुभयो कि भएन होइन। अब यो फेरि
छरपष्ट भइसक्यो, के अनुशासनमा बस्न हो त्यो?
होइन, त्यो छरपष्ट भएको कुरालाई पनि त अनुसन्धान त हुनु पर्यो नि त होइन। हामी चाहिँ कानुनको कुरा गर्ने होइन, तर त्यो छरपष्ट भएको कुरालाई चाहिँ अनुसन्धान नगर्ने भन्ने हुँदैन।
अब मान्यज्यू तपाईँ,
पहिला त्यसको अनुसन्धान हुन्छ, अनुसन्धान भइसकेपछि उहाँ गलत हो कि होइन के हो भन्ने कुराको त्यसको प्रमाण भइसकेपछि, प्रमाण चाहिँ पुष्ट भइसकेपछि, अहिले अपुष्ट छ, अब त्यसलाई पुष्ट गरेर अनि चाहिँ के कसरी त्यसलाई कारबाही हुने
जस्तो उहाँ विवाहित भएको र श्रीमती जापान भएको अहिले ती महिलासँग चाहिँ अनैतिक सम्बन्ध भन्ने नै कुराहरू कैयौँ आइरहेका छन्। यदि त्यस्तो हो भने चाहिँ त्यस्ता मान्छे यो गरिमामय संसदमा बस्न लायक हो कि होइन?
होइन। त्यो अनैतिक कार्य गर्ने त कोही पनि चाहिँ यहाँ बस्नलाई चाहिँ त्यो उहाँहरूलाई दिँदै दिँदैन क्या। त्यो उहाँहरूको नैतिक त्यो पतन भएर जुन भइसकेको छ समाजमा, त्यस्तो मान्छेहरूले हुनु त्यो त हुँदैन।
राइट टु रिकल हुनु पर्यो।
त्यो त आशिका तामाङमा पनि लागु हुँदैन र तपाईँमा पनि कसैलाई पनि यो सदन यो सिंहदरबारभित्र छिर्ने कोही पनि चोर फटा छ भने उसलाई समातेर लैहाल्नुहुन्छ। यो चाहिँ
अब मान्यज्यू पार्टीका नि सांसदहरूको विरुद्ध बोल्नु भएको छ, पार्टीले गरेको कार्यक्रमको विरुद्ध बोल्नु भएको छ, सुन्नु न, कारबाही गर्ला नि पार्टीले, डर लाग्दैन?
फेरि तपाईँ नचाहिने कुरा नलाग्नु है, चाहिने सोध्नुहोस् है, चाहिने कुरा सोध्नुहोस् तपाईँ चाहिँ।
होइन, तपाईँले अब सांसदको पनि गर्नुभयो,
फेरि उल्टो उल्टो कसरी भाइरल पार्ने दिदीलाई भन्नुपर्छ नलाग्नु, त्यो हो भने म यहाँबाट टेक्दै टेक्दिनँ भोलिदेखि फेरि।
होइन।
हामीले धेरै
अँ यस्तो नि त अनुशासन आयोगको पनि त अनुशासन होला नि त, कहाँ कहाँ चाहिँ अनुशासन लाएर चाहिँ उ गर्ने।
मान्यज्यू, अन्तिममा यो अनुशासन आयोग कतै तपाईँलाई चाहिँ प्रश्न तपाईँलाई पनि उठ्छ कि भन्ने मात्रै हो।
मैले जनताको मुद्दा उठाउँदाखेरि भोलि चाहिँ जायज कुरालाई मैले चाहिँ त्यसको प्रश्न उठाउँदाखेरि होइन, मैले जनतालाई साथ दिनँ भने त भोलि त जनताले मलाई त थुक्ने मात्रै होइन निकालेरै फालिदिन्छन् होइन। त्यो कुरा त मैले जनताको साथमा हरदम आशिका तामाङ हिजो पनि थियो, आज पनि थियो र भोलि सास यो फेरिरहेको सास नगइकन आशिका तामाङ सधैँभरि हरदम रहिरहन्छ।
बरु माननीय पद छोड्ने तर जनताको मुद्दा बोल्न नछोड्ने, बरु माननीय पद छोड्ने जनताको मत
हजुर, यो पद तपाईँ यो पदको पछि नलाग्ने, आशिका तामाङ पदको पछि कहिले लागेकै छैन कि फेरि कताको पदको कुरा गर्नुहुन्छ फेरि।
होइन, कारबाही गर्लान् भनेर डर देखाउँछन्
ए फेरि नेपाली नागरिकको हिसाबले होइन, सार्वजनिक एउटा नेपाली नागरिकको हिसाबले म सदैव हरदम तपाईँहरूको इभन यो टेन्ट बनाउँदा नि म एकदम ह्याप्पी छु। तपाईँहरूले खाना पानी खान पाउँदा नि तपाईँहरूले होइन पत्रकारहरूले एकदम ह्याप्पी छु होइन। एक दुई दिन होला तपाईँहरूले मलाई भाइरल बनाउनु भयो होला होइन, म पनि रिसाएँ होला, म पनि मान्छे हुँ क्या, म पनि मान्छे हुँ होइन, सिक्दै सिक्दै जाने हो होइन।
अनि दिदी त हाम्रै मान्छे हो नि, मान्छे मात्र होइन।
तपाईँहरू भाइ हुनुहुन्छ, म दिदी हो, त्यही भएर अहिले कहिले कहिले तलमाथि हुन्छ। ल धन्यवाद। हस्।
धन्यवाद।
यो।
संसदमा तपाईहरुले लगातार आफ्ना कुराहरू राख्न खोजिरहनु भएको छ। सभामुखले आज त अब रुलिङ नै गर्नुपर्ने अवस्था आयो, तपाईहरुलाई श्रम संस्कृति पार्टीलाई नै लक्षित गरेर संसदीय पद्धति यहाँहरूले जान्नु भएन कि सत्ता पक्षले नजानेर रुलिङ गर्नुपर्ने परिस्थिति आयो कि
हो ओके, उहाँहरूले नजानेको हो है। हाम्रो नियमावलीको 15 को 2 मात्रै माग्यो हामीले।
यो 15-2 चाहिँ के छ, के माग्नु भएको थियो, के
हामीले उठाएका प्रश्नहरूको एक हप्ताभित्र सरकारको सम्बन्धित मन्त्रीले जवाफ दिने भन्ने छ।
तपाईहरुले प्रधानमन्त्रीको जवाफ खोजिरहनु भएको,
यस, गृहमन्त्री पनि वहीँ हुनुहुन्छ अहिले होइन।
गृहमन्त्री र प्रधानमन्त्री
विशेष गरी यो सुकुम्बासीको बारेमा होइन, लिपुलेकको बारेमा, यो चाहिँ नि विदेशी ऋणहरू होइन, तपाईँको चाहिँ नि के अरे को बारेमा यावत कुराहरू छन्। त्यसको बारेमा हामीले प्रश्नहरू उठाएका छौँ, त्यसको उत्तर हामीले पाएको छैनौँ। अन्त उहाँहरू आउनुहुन्न, त्यसले गर्दा उहाँहरूलाई सरकारलाई चाहिँ सदनप्रति जिम्मेवार बनाउन खोज्या हो।
तपाईहरु
प्रत्येक दिन नै रहन्छ मेरो, भोलि पनि रहन्छ हाम्रो।
विरोध गरिरहने, उहाँहरू नआइरहने। अब यो सिंहदरबार
त्यो जनताले मूल्याङ्कन गर्छ नि, को गैर जिम्मेवार रहेछ होइन भन्ने कुरा। अहिलेको चाहिँ तपाईँको सरकार पक्ष कतिको गम्भीर रहेछन् भन्ने कुरा, संसदप्रति उत्तरदायी छन् छैनन् भन्ने कुरा, त्यो त मूल्याङ्कन भइरहेछ नि, छैन?
तर नियमावलीले उहाँहरूले नियमावलीलाई नै टेकेर भन्नुहुन्छ
र हिजो अस्तिको दिन हिजोदेखि धेरै भनौँ न 2-4 दिनदेखि दबाब दिँदा दिँदा आज चाहिँ तपाईँको बल्ल 2-4 जना मन्त्रीहरू आउनुभएको थियो। त्यो पनि फेरि उत्तर के अरे प्रश्न राख्न नपाउने भन्ने हिसाबले सभामुखज्यूले रुलिङ गर्नुभयो, त्यसको विरोध गऱ्यौँ हामीले।
अब तपाईँहरू विरोध गरिरहने, प्रधानमन्त्री आउँदै नआउने,
हामी गरिरहन्छौँ, 5 वर्ष गर्छौँ।
तपाईँहरूलाई निलम्बनको खतरा पनि होला नि त। सभामुखको रुलिङ मान्नु भएन भने संसदबाट निलम्बन गरिदेला, चेतावनी नै दिनुभएको छ आज, निलम्बनको लागि तयार हुनुहुन्छ?
ठिक छ त, ठिक छ त, ठिक छ त, त्यो ठिक छ त, ठिक छ त, त्यो ठिक छ त। हामी रेडी छौँ, रेडी छौँ, रेडी छु म त, रेडी छौँ हामी। जनताको लागि, जनताको तपाईँको चाहिँ नि सार्वभौम संसदको लागि, संसदको विधि र विधानका लागि होइन, व्यवस्थाका लागि निलम्बन हुन हामी तयार छौँ।
अनि
गर्नु भने आज गर्नु भने त खोइ गर्नु भएन।
अर्को चाहिँ यहाँले हिजो संसदीय समितिमा, खास गरेर सुनवाई समितिमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई यहाँहरूलाई सहभागी गराइएन भन्ने, सुरुमा संसद गठन हुँदाखेरि पनि यहाँहरूले माग्नु भएको थियो कि
हो, छैन छैन छैन। थियो त्यतिखेर पनि भनेको थियौँ हामीलाई संसदीय सुनवाई समितिमा पनि छैन, यो विभेद भइराखेको छ। अब सभामुखज्यू एउटा दलबाट आउनुभएको हो, तर सभामुख भइसकेपछि उहाँको तपाईँको चाहिँ चरित्र, उहाँको आचरण, उहाँको अभिव्यक्ति र व्यवहार सबै साझा हुनुपर्छ। उहाँ मेरो पनि तपाईँको चाहिँ के अरे श्रम संस्कृति पार्टीको पनि सभामुख हुनुहुन्छ भन्ने हिसाबले उहाँको बोली र व्यवहार हुनु जरुरी छ।
यो प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया चाहिँ के भयो, यहाँहरूको दृष्टिकोण चाहिँ के
हामी भनेको संसदीय दलको नेता हो होइन, संसदीय दलको नेतालाई 2 मिनट बोल 3 मिनट बोल भनेर हुन्छ? हुँदैन। त्यो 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 खालको अभ्यास छैन।
यो प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया जसरी अगाडि बढ्यो नि, एक दिनमा प्रधान न्यायाधीश नियुक्त हुने, बारले लालटिन बालेर सर्वोच्चमा न्याय खोज्ने, कामु प्रधान न्यायाधीशले दिएको आदेश कार्यान्वयन नहुने, कर्मचारीहरू भाग्ने, यो चाहिँ के भइराखेको छ?
हो, सबै यो त्यही त, यो विधिबाट चलेको छैन, विधिबाट चलेको छैन, कहीँ न कहीँ बिग्रेको छ होइन, त्यहाँभित्र पनि कहीँ न कहीँ बिग्रेको छ, त्यसले गर्दाखेरि हो त्यो चिज।
यो विधि र थितिमा ल्याउनको लागि श्रम संस्कृतिको यहाँहरूको योगदान के हो?
हाम्रो ठुलो योगदान त्यही भएर दैनिक आन्दोलन गरिरहेको संसदभित्र सभ्य शिष्ट भाषामा, सभ्य शैलीमा, शिष्ट तरिकाले
अब संसदमा आन्दोलन गर्दा पनि सुनवाई भएन भने चाहिँ
होइन आन्दोलन गरिरहन्छौँ नि त, नेपाली जनताले मूल्याङ्कन गरिरहन्छन् होइन।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
नैतिकता वहन गरौँ सबैजना होइन, हामी नैतिक प्राणी हो, सामाजिक प्राणी हो, सामाजिक उत्तरदायित्व हुन्छ हाम्रो, पदीय उत्तरदायित्व हुन्छ, आफ्नो कर्तव्य पुरा गरौँ अनि मात्रै अधिकारको दाबी गरौँ होइन। त्यो चिज हो।
सभामुखले तपाईँहरूलाई अभद्र व्यवहार गरेको भन्नुभयो नि सभामुख।
कसले कहाँ हामीले तोडफोड गऱ्यौँ कि होइन, तपाईँको अपशब्द बोल्यौँ कि होइन, कसैमाथि केही गऱ्यौँ कि। हामीले एउटा पर्चा देखाएर हाम्रो यो छ माग, यो छ विरोध, यो यहाँनिर असहमति छ भन्न पाइँदैन। के हो यो? यो सदन भनेको हाम्रो तपाईँको चाहिँ के अरे सार्वभौम नेपाली जनताको आवाज उठाउने सदन होइन यो, त्यो चिज हो नि। हामीले कहाँ कुन अशिष्ट शैलीबाट के गर्यौँ त?
प्ले कार्ड, खास गरेर त्यो प्ले कार्ड पर्चा बोकेर संसदमा जान पाइँदैन भन्ने कुरालाई इङ्गित गर्नु
हामीले कहाँ लेखेको छ त पाइँदैन भन्ने? नियमावलीमा कहाँ लेखेको छ?
सभामुखले रुलिङ गर्नुभयो भनेपछि
सुन्नु न, कहाँ लेखेको छ त पर्चा नलगी जाने भनेर चाहिँ ल्याउनु पाउँदैन भनेर? त्यो नचाहिने नियम लगाएर हुन्छ गोजीको?
सभामुखले गोजीकै नियम लगाउनु भयो यसमा।
कहाँ लेखेको छ त? होइन, पाउँदैन भनेर लेखेको छ, कहाँ छ भन्ने देखाइदिनु नि त मलाई।
होइन, त्यो तर्क गर्दा त फेरि पाइन्छ भनेर कहाँ लेखाएको छ भन्ने पनि कुरा आउला।
त्यो त पाइँदैन भनेर लेखेको छैन होइन, त्यसले गर्दाखेरि हामीले गरे हो
हस्, धन्यवाद।
है त।
आज धनकुटाबाट निर्वाचित भइसकेर आइसकेपछि यो सदनमा धेरैचोटि कुरो उठाइसकेँ मैले। सरकार कार्यान्वयन गर्नेतर्फ गइरहेको छैन र मैले एउटा चाहिँ हिजो निर्वाचनमा चाहिँ के भनेको थिएँ भने जनतालाई अपिल गरेको थिएँ, आह्वान गरेको थिएँ, मलाई मतदान गर्नुहोस्। अहिले सुनसरी धरान फुस्रीबाट चाहिँ धनकुटाको साँगुडी गरी वार्ड नम्बर 7 मा लेउती भन्ने ठाउँमा चाहिँ 3 किलोमिटरको त्यो सुरुङ मार्ग आउँछ। माथिबाट भेटालबाट घुमेर आउँदाखेरि ठ्याक्कै 30 किलोमिटर चाहिँ टाढो छ। त्यसैले गर्दाखेरि ताप्लेजुङका जनता, सङ्खुवासभाका, तेह्रथुमको अनि भोजपुर खोटाङकालाई सम्बन्धित सजिलो छिटो हुन्छ भन्ने मान्यताले हिजो त मैले कुरा उठाएको कुरा म तपाईँलाई जानकारी गराउँछु, एउटा कुरो। अब दोस्रो कुरो के छ भने अहिले सबैभन्दा समस्या यो धनकुटामा मात्रै देशव्यापी राष्ट्रिय इस्यु छ, यो बाँदर छ। हेर्नुहोस्, बाँदरले अहिले मानिसलाई चाहिँ घरबार बिन बनायो। उसले जनताले भात पकाएको ठाउँमा कोही मान्छेले भाँडा टिपेर हिँडिदिन्छ, मान्छेले लुगा सुकायो भने लुगा चाहिँ बोकेर हिँडिदिन्छ बाँदरले। र त्यस कारण बाँदरको ठुलो राष्ट्रिय समस्या बनेको छ। यो समस्याको समाधानको निम्ति सरकार कहिले पनि गम्भीर भएन। धेरै सदस्यज्यूहरूले सदनमा कुरा उठाइसक्नुभयो। यसको निराकरणका निम्ति यो के गर्दा उपयुक्त हुन्छ भन्ने मान्यतामा उहाँहरू अगाडि बढ्नु भएको छैन। यसले गर्दाखेरि म के भन्छु भने तपाईँहरूसँग तत्काल रूपमा यो बाँदरको समस्या समाधान गर्न सकिएन भने सबै पहाडी जिल्लाका मान्छेहरूले बसै हिँड्नुभन्दा विकल्प छैन भन्ने कुरा राख्न चाहन्छु। यसको साथसाथै अर्को के निवेदन गर्नु पर्यो भने अहिले आर्थिक समृद्धिको बाटो के हो, केबाट आर्थिक समृद्धि हुन्छ भनेर सरकार पनि अलमलमा छ। र सबैभन्दा आर्थिक समृद्धि हुने बाटो चाहिँ 75 जिल्लामा यो गाँजा खेती उपयुक्त हुन्छ। यो गाँजा खेती चाहिँ मेडिसिन हो। मेडिसिनमा यो आयुर्वेदिक औषधिमा 99% चाहिँ यसको प्रयोग गरिन्छ। यो प्रयोग गरिराख्दा यसलाई वैधानिकता बनाउनु पर्यो, यसलाई कानुनी मान्यता दिनु पर्यो। कानुनी मान्यता र वैधानिक भइसकेपछि धेरै मान्छेले यीबारे रोजगारको व्यवस्था पनि हुन्छ। यो गाँजा खेतीबाट जनताको उन्नति र प्रगति हुन्छ। मलाई के लाग्छ भने धेरै अहिले पनि इन्डियाले चाहिँ यो मेडिसिनको निम्ति मलाई लाग्छ यो सूचाङ्क अनुसार चाहिँ के भनेदेखि 33-34 अरबको चाहिँ उसले गाँजा किन्छ। र सबैभन्दा विश्वमा गाँजा हुने ठाउँ नै नेपाल र थाइल्यान्ड हो। यो राम्रो गाँजा हुन्छ। र अरू संयुक्त राष्ट्रसङ्घले यो लागु औषध पनि होइन भनिसक्यो। अमेरिकाले 19वटा स्टेटहरूमा चाहिँ गाँजा खेती लाउँछ। 62वटा देशहरूमा अहिले गाँजा खेतीको के अरे चाहिँ लगाएर छ। हाम्रो नेपालमा चाहिँ यसलाई नियन्त्रण गरेको छ। यो अब आउने दिनमा यसलाई नीतिगत रूपमा निर्णय गरेर कानुन बनाएर एउटा आर्थिक समृद्धिको बाटो हुन्छ भन्ने कुरा म राख्न चाहन्छु।
जस्तो हजुरले बाँदर नियन्त्रणकै कुरा गर्दाखेरि बाँदर मार्ने जस्तो कुरा आयो भनेर केही माननीयहरूले फेरि संसदबाटै विरोध गर्नुभयो।
यो
यो व्यवस्थापनको पाटो चाहिँ के हो? बाँदरलाई हामीले मारेर नै व्यवस्थापन गर्ने हो कि अरू व्यवस्थापन गर्ने पाटो पनि हुन्छ कि?
यसमा फेरि थपिहालेँ मैले, आशिका तामाङजीले मार्ने होइन, पशु पक्षीलाई छुने नै होइन भनेर उहाँले भन्नुभयो, सत्ता चेतावनी नै दिनुभयो उहाँले।
चेतावनी नै दिनुभयो।
अब यसको समाधान चाहिँ के देख्नु भएको छ? यो बाँदर पहाडतिर बाँदर, तराईतिर यो छाडा गाईगोरुले साह्रै सताएको समस्या मात्रै उजागर हुने, समाधान चाहिँ के देख्नु भएको छ मान्यज्यू?
यो बाँदर चाहिँ यो पशुपतिमा अनि काठमाडौँमा भए जस्तो बाँदर छैन क्या गाउँमा, अनि धादिङमा भए जस्तो छैन। त्यसैले हाम्रो मान्यज्यूहरूले कुरा यसमा राम्रो ढङ्गले नबुझ्नु भएको हुनाले त्यसो भन्नुभएको हो। र बाँदर ठुलो कि मान्छे ठुलो, गम्भीर प्रश्न छ। अब मान्छेको बसाइ उठाइसक्यो, मान्छेलाई खेदिसक्यो, मान्छेले गाउँघरमा बस्नु स्थिति छैन भने के गर्न सकिन्छ? त्यसका दुई तिनवटा उपाय हुनसक्छ। तत्काल कानुन बनाएर सबैलाई भेला पारेर एउटै खोरमा पनि राख्न सक्ने भयो, एउटा उपाय।
दोस्रो उपाय चाहिँ मलाई के लाग्छ भने यसलाई बन्ध्यकरण पनि गर्न सकियो। तेस्रो उपाय भनेको चाहिँ कानुन बनाएर बाँदरलाई मार्ने व्यवस्था भन्दा पनि खेद्ने व्यवस्था गर्नुपर्छ। आवश्यक पऱ्यो भने त मार्न पनि पर्ने जरुरी छ। नभए मान्छे ठुलो कि बाँदर ठुलो भन्ने गम्भीर प्रश्न बनिसक्यो। जनताको आवाज त्यही छ। हिजो
फेरि बाँदर आफ्नो ठाउँमा बाँदर पनि ठुलो भन्ला नि फेरि
यसको बारेमा छलफल गर्नुपर्छ, यसको बारेमा छलफल
जीव जन्तुको हिसाबले त
बाँदर निर्यातको कुरा पनि अघिल्लो विघटित संसदमा उठेको थियो, निर्यातको सम्भावना छ।
यो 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 अलिक सम्भावना चाहिँ कमी रह्यो निर्यातको बारेमा होइन। अर्को चाहिँ के छ भने यो हाम्रो छ नि त, एक खालका समुदायले बाँदरमा खान्छ नि त, बाँदर खान्छ नि त, त्यो बाँदर खाने मानिसहरूलाई ल्याउन पनि पर्छ कोही भन्छन्। र मलाई यसको सबैभन्दा उपाय चाहिँ मार्नै उपयुक्त हुन्छ जस्तो मलाई चाहिँ लाग्छ।
होइन, नेपालले निर्यात केही नगरे पनि बाँदर चाहिँ गर्नुपर्छ भन्ने आवाज पनि उठ्यो।
निर्यात अरू पनि भइरहेछ सुन, निर्यातको बारेमा यो चाहिँ अब मलाई भन्दा नि सत्तारूढ पार्टीलाई भन्नु पऱ्यो होइन, भन्नु पऱ्यो।
आयात बढे पनि निर्यात चाहिँ केही छैन
मलाई के लाग्छ भने बाँदरलाई व्यवस्थित गर्नुपर्छ, न धेरै मान्छे बसेर जान्छ। र अहिले के देखिन्छ भने गाउँघरमा पहाडी जिल्ला मान्छे मलामी छैन, हेर्नुहोस्, अनि मलामी छैन, जनसङ्ख्या घट्दै गएको छ। अब यही अनुसार भने पहाडमा र हिमालको जिल्लाहरूमा 10-15 वर्षपछि मान्छे हुँदैन। अहिले सरकारले एउटा नीति ल्याउनु पर्थ्यो जनसङ्ख्या वृद्धि गर्ने, त्यो नीति पनि ल्याएको छैन भने मान्छे कसरी हुन्छ?
बाँदरकै कारण।
गाउँठाउँमा मान्छे सम्भव छैन।
अब मान्यज्यू अन्तिममा जस्तो अहिले सरकार आफ्नो गतिमा अगाडि बढिरहेछ, सदनमा नीति तथा कार्यक्रम पनि पारित गर्यो, तपाईँहरूको एक प्रकारको विरोध अवरोध जारी नै छ, तर पनि तपाईँहरूले त्यो सक्ने अवस्था छैन सरकार, किनभने अहिले फास्ट ट्र्याकमा जान्छौँ, अध्यादेश मार्फत पनि जान्छौँ भनेर गइरहेको अवस्था छ। के देखिरहनु भएको छ? बालेन शाहज्यूको खोजी गर्नुभयो, प्रधानमन्त्रीज्यू आउनु भएन, के भन्नुहुन्छ? अहिलेको कामलाई कसरी हेर्नु भएको छ?
पहिलो कुरो त अहिलेको सरकार विधिमा चलेन। अहिलेको सरकारलाई के दम्ब छ भने धेरै मसँग सिट छ, यो सिटको आधारमा पेलेर जान्छु भन्ने मान्यता राखेको छ। यो मान्यता किन राख्यो? उसले हिजो समाजको निम्ति काम गर्ने मान्छे कोही आएको छैनन्।
विगतका सत्ताले सिकाए,
उनीहरू समाजको निम्ति कोही आएर गएका छैनन्। अहिले आएका जुन अहिले बनेको सरकार समाजसेवा अनि राजनीतिमा दरढङ्गा लागेर आएको सरकार होइन। यसलाई लोकतन्त्रमाथि पूर्णतः विश्वास छैन, विधिको शासन उल्टाउन चाहन्छ र हामीले ल्याइदिएको गणतन्त्रमा, हामीले ल्याइदिएको लोकतन्त्रमा, हामीले बनाएको बाटोमा उनीहरू झन्डा फहराएर हिँडिरहेका छन्। हामीले ल्याएको लोकतन्त्र गणतन्त्रमा उनले भाषण गरेर हिँडिरहेका छन्। यति मात्रै हो। ऊ दमदार भन्छ म मुलुक बनाउँछु भने, मुलुक बनाउने आधार खोइ त? म
त्यो त गर्व गर्नु पऱ्यो नि तपाईँहरूले। झन् तपाईँले बनाएको सडकमा कसैले झन्डा फहराउँदैछ, अब त्यसलाई अझ फराकिलो बनाउँछु भनिरहेको छ,
तै बनाऊ भनेको, त्यही बनाऊ भने त्यो त जनताले जिम्मा दिएको त, त्यो बनाउने बाटोमा नलागिकन अनि सुन, त्यो बनाउने बाटोमा लागेर उता रातारात सुकुम्बासीको घर भत्काउँछ नि।
त्यो त जेलिस भए जस्तो भयो।
सुकुम्बासीलाई आह्वान गर्नु पर्दैन, अपिल गर्नु पर्दैन, तिमीहरू यति दिनमा खाली गर भनेर।
त्यो त तपाईँहरूले राख्नुभयो राजनीतिक रोटी सेक्नलाई भन्नुहुन्छ उहाँहरूले।
त्यहाँ वास्तविक सुकुम्बासी नै रहन्छन् त, सङ्ख्या कति नै रहन्छ
त सुन सुन होइन त, होइन, यसो
तपाईँहरूले आन्दोलन गरेर
सुकुम्बासी।
यसो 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 मेरो के निवेदन छ भने तपाईँहरूलाई, ठिक सुकुम्बासी हो कि होइन भन्ने कुराकानी गभर्मेन्टले जान्ने चिज हो।
उहाँहरूलाई बोलाउने, त्यो राख्ने
तर मलाई धेरैजना मान्छेहरू चाहिँ सुकुम्बासी हो नै भनिरहेछन्, सुकुम्बासी होइन भन्ने कुरा सरकारले प्रमाणित गरेर त सरकारले पैसा पनि दिन्छु भनिरहेछ नि त। त्यो त सुकुम्बासी कसरी होइन त? सुकुम्बासी नै हो। म के भन्न चाहन्छु भने सुन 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 सुन्न, म के भन्न चाहन्छु भने अहिलेको सरकारले समाज बदल्ने, मुलुक परिवर्तन, आर्थिक सामाजिक रूपान्तरण गर्ने र तमाम युवाहरूलाई चाहिँ रोजगार दिने गर्न सक्दैन।
हो, राम्रो कुराको समर्थन गर्नुहोस् न त, उहाँहरूलाई व्यवस्थापन गर्छु भनिरहेको छ सरकारले।
यसको खुट्टी देखिसक्यो। हेर्नुहोस्, यसको खुट्टी कस्तो रहेछ भने यत्रो चाहिँ सदन चलिरहेको बेला नीति कार्यक्रममा नआउने प्रधानमन्त्री कस्तो हुन्छ हेर्नुहोस्। यसको पार्टी पनि देखियो। दमदार रवि लामिछानेले भाषण गर्नुभयो, सबै मेरो एमपीहरू मैले जे भने हुइपमा मान्छ भने मान्यो, राजसभा ल्याउन सक्यो एउटा प्रधानमन्त्रीलाई, अर्थमन्त्री त बराबर डोरा ल्याउन सक्छ भने यसले जनताको निम्ति मुलुकको निम्ति के गर्छ भन्ने मलाई विश्वास छैन।
भने पार्टीले सक्दैन प्रधानमन्त्री ल्याउन?
के सक्यो? खोइ मैले 20 चोटि भनेको सुन, मैले भने होइन, मैले भने सुन, मैले भने तपाईँहरूको खुट्टी देखियो, प्रधानमन्त्री ल्याउनुहोस् भन्दा ल्याउन सक्यो?
प्रशिक्षणमाथि प्रशिक्षण दिइरहेछ अहिले, ठाउँ ठाउँमा प्रशिक्षण, 2 दिने 3 दिने।
सकेन, बोल्न सक्दैन।
हाम्रो प्रधानमन्त्री बोल्नुहुन्न, काम गर्नुहुन्छ, उहाँहरूको भनाइ छ।
बालेनले एकलौटीमा गयो सुन सुन के हुन्छ, बालेनले मुलुकले सुन्न, बालेनले मुलुकलाई दासयुक्तिर लाँदैछ, मुलुकले लोकतन्त्र समाप्त पार्न लाँदैछ।
प्रधानमन्त्रीज्यूले भन्नुभएको छ म बोल्दिनँ, काम
नभए आउनु पर्दैन। यत्रो चुनिएको को एमपीहरूले, यत्रो चुनिएको जनताको प्रतिनिधिहरूले तपाईँ आउनुहोस् यहाँ छलफल गरौँ भन्दा भागेर हिँड्ने मान्छेले मुलुक कसरी हुन्छ? भागेर हिँड्ने मान्छेले मुलुक बनाउन सक्छ? यो कल्पनै नगर्नुहोस् न।
आउन आवश्यकै छैन रे।
बोल्न त तपाईँहरूले बोलिसक्नुभयो, काम गर्न हामी आएका हौँ भन्नुहुन्छ उहाँले,
तपाईँहरू पहिला पनि पत्रकार हुन्थ्यो होइन? पहिला प्रधानमन्त्री आउँथ्यो आउँदैन थियो? त्यो अभ्यास थियो कि थिएन? आउँदैन थियो प्रधानमन्त्री, जहिले पनि आउनु पर्दैन, जिम्मेवार हुनु पर्दैन। सबभन्दाको कार्यकारी प्रधानमन्त्री होइन, अनि सदनलाई अपहेला गर्न पाउँछ उसले?
जवाबदेही हुनुपर्छ।
जवाबदेही हुनुपर्ने। हेर्नुहोस्, हामी यस्तै हो भनेदेखि तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो बालेनको सरकारलाई हामी घुँडा टेकाउँछौँ।
तर मान्यज्यू तपाईँहरूलाई गोली चाहियो हो कि
पर्खिनुहोस्, तपाईँ हेर्नुहोस् न, किन सक्दैन भन्छ।
सक्नुहुन्छ कसरी?
कसो हामीसँग हैसियत छ, हामीसँग हिम्मत छ।
हिजो दुई तिहाई हुँदाखेरि त सिंहदरबार र बालुवाटार रक्षा गर्न सक्नु भएन, जलो माननीयज्यू आगो लाग्यो, अब अहिले त सडकमा हुनुहुन्छ, कसरी जित्नुहुन्छ?
यस होइन, तपाईँको तर्कमा म के भन्न चाहन्छु नि, सिंहदरबार कसले जलायो त हेर्नुहोस्। सिंह त्यो पहिला कोर्स त्यो पुरा भयो, त्यता नजाउँ, त्यता गयो भने धेरै विगतको कुराहरू चाहिँ हामीले सोच्नुपर्ने हुन्छ, छलफल पनि गर्नुपर्छ। अहिलेको कुरामा बालेन सरकारले सुन्नु, बालेनहरूले जलायो नि।
कसले जलायो सिंहदरबार? कसरी भन्नु त ल?
तपाईँलाई म बताउँ, म हिजो चाहिँ राज्य व्यवस्था समितिको सदस्य थिएँ। राज्य व्यवस्था समिति भइरहेको थियो नि, मिटिङ बसिरहेको थियो, मिटिङ बसेर रमेश लेखक गृहमन्त्री थियो। त्यसै बेला चाहिँ आन्दोलन भइरहेको बेलामा यहाँ सुन्न, त्यति बेला आन्दोलन भइरहेको बेलामा के भयो?
केपी ओलीको घर कसले जलायो?
आन्दोलन भइरहेको बेलामा के भयो? हिँड्यो हिँड्यो। अनि हामीले त्यहाँ भन्यो यो बेठिक छ, यो आन्दोलनलाई चाहिँ सम्झौता गर्नुपर्छ होइन, यसलाई सम्झौता गरेर अगाडि बढाउँ भन्ने कुराकानी भयो। भोलिपल्ट मेरै आँखाले देखेको, म यहीँ सदनमा थिएँ, एकखेप सदन सिंहदरबारभित्रखेरि को को मान्छेले जलायो भनेर कुनै ऐन मौकामा भन्नु पऱ्यो भने भन्छु आज, तर म भन्दिनँ।
भनेको घुँडा टेकाउनुहुन्छ बालेन सरकारलाई।
ए बालेन सरकार के हो र हेर्नुहोस्, हामीले हिजो त्यत्रो राजा ज्ञानेन्द्र शाहलाई होइन घुँडा टेकाउने यो ज्यान हो, हामी हो। त्यो बालेन के हो र हेर्नुहोस्,
खै तपाईँहरूका खुट्टा डगमगाइसक्यो,
तर त्यही बालेन शाहसँग तपाईँका पार्टीहरू पत्ता साफ हुने गरी चुनाव हारेको
त्यो
अनि खुट्टा डगमगाइसक्यो, अब के घुँडा टेकाउनुहुन्छ?
कतिचोटि भयो र खुट्टा डगमगायो तपाईँहरूको?
होइन होइन, कहिले कहिले यस्तो हुन्छ, स्वाभाविक हो, यसलाई हामीले अन्यथा मान्नु हुँदै हुँदैन।
अब यस्तो अवस्था आइसक्यो,
राम्रोसँग हिँड्न सक्नु भएन सदनमा।
कहिले किन हिँड्न मान्छे, हामी दौडिरहेको छौँ नि, हिँडिरहेको छौँ नि, तपाईँहरूलाई भ्रम पऱ्यो नि, हिँडिरहेको छौँ नि। कहिले कहिले तपाईँले सधैँभर चाहिँ त्यो रासपाको जुन मान्यहरूलाई मात्रै लिएर इन्टरभ्यू लिएको कारणले तपाईँलाई त्यस्तो भ्रम होला, त्यस्तो भ्रम नबन्नुहोस्। मेरो पत्रकार साथीहरूलाई निवेदन छ, आग्रह छ, यो मुलुक हामीले बनाएको, फेरि पनि हामी बनाउनका निम्ति तयार छौँ।
घुँडा टेकाउँछौँ।
मैले हिजो भनिसकेँ, तिमीहरूले सरकार चलाउन सक्यौ भने हेर साथीभाइ हो, तिमीहरूले जुन छ नि उमेर पनि सानो होइन, अलिकति बुद्धि त नभनौँ, बुद्धि पनि सानै भएको कारणबाट तिमीहरू यहाँ आउन सक्यौ न, अब हामीलाई देऊ, हामी दमदार छ सरकार चलाउन। मैले हिजो भनिसकेँ।
के बनाउनु भयो मुलुक त्यत्रो 35 वर्षमा?
तपाईँले गरिबी कति घट्यो, तपाईँले कति पढ्नु भएको छ हेर्नुहोस्, तपाईँले जनताको इन्कम कति बढ्यो हेर्नुहोस्, बाटो कति पिच भयो होइन, सुन कति विद्यालय बन्यो, कति स्वास्थ्य चौकी बन्यो, तपाईँ त हेर्नु न, तपाईँले के गर्नुहुन्छ?
त्यही भएर सुकुम्बासी भेटिए मैले। सहकारी पीडितहरूलाई पैसा फिर्ता गर्न लागिसक्यो सरकारले अब।
तपाईँले नि आज यहाँ दमदार पत्रकार सम्मेलन भइरहेछ नि, यो तपाईँले जुन छ नि त त्यसलाई के भन्छ, तपाईँले हातमा लिएकोलाई मोबाइल। हिजो मोबाइल थियो, मोबाइल थियो, हिजो मोबाइल थियो।
अरे बाफ्रे,
त्यो हामीले नीतिगत रूपमा निर्णय गरेर तपाईँको पैसा पऱ्यो, नीतिगत रूपमा निर्णय गरेर तपाईँले पाउनु भएको होइन, पाउनु भएको होइन।
मोबाइल तपाईँहरूले ल्याइदिएको
नीतिगत रूपमा हामीले निर्णय गऱ्यौँ, हिजो सानो थियो, नीतिगत रूपमा निर्णय गरेर गरेको होइन। हामीले यो देश बनाउनका निम्ति हामीले दमदारमा हाम्रो योगदान छ।
तर मान्यज्यू, जस्तो सहकारीको पैसा फिर्ता गर्न सरकार लागेको छ नि, अर्थ मन्त्रालयले यो सुरु भइसक्यो, अर्थ मन्त्रालय केही बजेट
गरिसक्यो अलिअलि त।
के छ? रोक्नुहुन्छ कि रोक्नुहुन्न?
छुट्याइसक्यो, अब तपाईँले बोल्नै सक्नु भएन।
तपाईँ भन्नु त यहाँ सुन्न, यो सहकारीको पैसा कसले तिर्ने हो? जनताको पैसा जनतामा दिन मिल्छ? मिल्छ? राज्यमा जम्मा गरेर राज्यले दिएको पैसा होइन। हिजो जो जसले बेमान गरेर तिर्न ल्याउन सक्यो? खोइ त ठुल्ठुलो कुरा गर्थ्यो, हामी के अरे माटो मुनि पसे पनि जहाँ पनि ल्याउँछ, जेबी राईले ल्याउन सक्यो, जेबी राईले ल्याउन सक्यो
त्यो त तपाईँहरूको सरकारले पनि ल्याउन सकेन नि, त्यत्रो के हेरेर
होइन त, हामीले ल्याउँछौँ, उसले चाहिँ ल्याउँछु भन्थ्यो त, ल्यायो त, किन ल्याएन त्यो? हेर्नुहोस्, उसले सुन, उसले खै ल्यायो त हेर्नुहोस्।
तपाईँले भन्नै भएको थिएन
यसले गर्दा म पत्रकार साथीहरूलाई भन्छु, तपाईँ हेर्दै जानुहोस्।
भनेको तपाईँले नसक्ने भएर हात उठाउनु भएको थियो, उहाँले ल्याउँछु भन्नु उहाँले सक्नु भएन।
होइन होइन, त्यो त कोर्स, राजनीतिक कोर्स चेन्ज भयो नि त, हामी गर्छौँ भन्दै थियो, राजनीतिक कोर्स चेन्ज भएर त्यस्तो भएको हो। म तपाईँलाई के आग्रह गर्छु भने तपाईँहरू हाम्रो साथमा सहयोगमा रहनुभयो भने बालेन शाहलाई हामी घुँडा टेकाइदिन्छौँ। धन्यवाद। ल ओके, ल।
हस् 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 हस्, धन्यवाद।
हस् मान्यज्यू, धन्यवाद।
जगदीश खरेलको विषयमा के छ?
हामीसँग दुईजना माननीय जगदीश खरेल हुनुहुन्छ। कुन चाहिँ जगदीश खरेलको विषय सोध्नुभयो?
पूर्व सञ्चार मन्त्री
सम्भवतः प्रेस काउन्सिलले, मैले एउटा प्रतिवेदन भर्खरै कता देखेको हो या सुनेको छु, प्रेस काउन्सिलले उक्त कुनै एउटा सञ्चार माध्यमले सार्वजनिकको गरेको समाचारको अनुसन्धान गर्दै गर्दा तथ्यहीन भएको भन्ने कुरा रिपोर्ट आयो भन्ने मैले सुनेको छु।
सञ्चार माध्यमको
र त्यो विषयमा पूर्व सञ्चार मन्त्री माननीय जगदीश खरेलज्यूले सम्मानित सदनबाट आफ्नो स्पष्टीकरण दिइसक्नु भएको छ। र एकचोटि दिइसकेका स्पष्टीकरणमा के चाहिँ अब काहीँ उजुरी हुनु पर्यो, त्यसपछि छानबिन हुनु पर्यो, प्रमाणित हुनु पर्यो, होइन भने फेरि यो वाद या प्रतिवाद गरिराख्नुपर्छ जस्तो मलाई लाग्दैन।
अब रासपा ऐतिहासिक प्रथम महाधिवेशनको नजिक छ, कार्यतालिका सार्वजनिक गर्नुभएको छ।
हो हो हो
सरकार जसरी द्रुत गतिमा छ, महाधिवेशन पनि तपाईँहरूको एकदम द्रुत गतिमा हुनेवाला अब कार्यसूची छ। यो पटकको महाधिवेशन पहिलो ऐतिहासिक महाधिवेशन नगर्दै यहाँहरूले प्रतिपक्षदेखि दुई तिहाई बहुमतसम्मको यात्रा तय गरिसक्नु भएको छ।
हो हो।
यसपटकको महाधिवेशन कस्तो हुन्छ? स्वाभाविक रूपमा नेतृत्वको कुरा पनि आउलान्, यहाँहरूका पनि आफ्ना आकाङ्क्षा होलान्, मूल नेतृत्वभन्दा बाहिर पनि अब के छ, तपाईँ आफ्नै चाहिँ तयारी के छ र पार्टीको महाधिवेशन समग्र तयारी कस्तो छ?
आकाङ्क्षीहरूका नाम पनि अब आइरहेछन् बाहिर।
जसरी राष्ट्रिय निर्वाचन जनप्रतिनिधि चयन गर्ने प्रक्रियाको एउटा राष्ट्रिय निर्वाचन हुन्छ, त्यसै गरी पार्टीलाई विधि र पद्धति मार्फत सञ्चालन गर्नको लागि राजनीतिक दल सम्बन्धी ऐनले निर्देशित गरेको पार्टीको महाधिवेशन हुनुपर्छ। त्यो महाधिवेशनको घोषणा तय भएको छ।
योभन्दा अगाडि हामीलाई निकै अप्ठ्यारो अवस्था हुँदै गर्दा, पार्टीमा निकै अप्ठ्यारो अवस्था हुँदै गर्दाखेरि यो पार्टीले महाधिवेशन किन नगरेको भनेर प्रश्न उठाउने पनि सायद सञ्चारकर्मी साथीहरू नै हुनुहुन्थ्यो होला। यहाँले गरेको खबरदारीकै कारण, खबरदारी पश्चात हामीले त्यतिखेर राष्ट्रिय भेला गरेर राष्ट्रिय निर्वाचन लगत्तै 6 महिनाभित्र हामीले महाधिवेशन गर्छौँ भनेका थियौँ र अहिले हामीले 6 महिनाभन्दा अगाडि नै त्यो घोषणा गर्दै गर्दाखेरि द्रुत गतिमा गऱ्यो भनेर प्रश्न पनि उठाइराख्नु भएको छ। यसलाई मैले अन्यथा लिएको छैन, तर यहाँहरूको खबरदारीप्रति म एकदमै सम्मान प्रकट गर्न चाहन्छु। अब राष्ट्रिय महाधिवेशनले, ऐतिहासिक राष्ट्रिय महाधिवेशनले यसका नेतृत्व चयन गर्नेदेखि लिएर सम्पूर्ण जिम्मेवारी वैधानिक रूपमा टुङ्ग्याउने प्रक्रिया, त्यो निर्वाचन मार्फत लोकतान्त्रिक प्रक्रिया मार्फत टुङ्ग्याउने प्रक्रियाहरू यहाँलाई अवगतै छ। र असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको दिन असार 7 गतेबाट सुरु भएर 8-9 गते सम्पन्न हुने कुरा पनि यहाँले जानकारी पाइसक्नु भएको छ। स्वाभाविक रूपमा निर्वाचनमा जसरी हामीले अभ्यास गरेका छौँ त्यही लोकतान्त्रिक प्रक्रिया अपनाएर त्यहाँ पनि निर्वाचन तय हुने कुरा त यहाँलाई जानकारी छँदैछ। तर राष्ट्रिय निर्वाचनभन्दा पक्कै पनि यहाँ पार्टीको नेतृत्व चयन गर्नुपर्ने पाटोमा चाहिँ केही कुराहरू फरक तरिकाले हुन पनि सक्छन्, केही कुराहरूमा सहमति हुन पनि सक्छन्, धेरै कुराहरूमा निर्वाचन लोकतान्त्रिक प्रक्रियाबाटै निर्वाचन हुन सक्छ। जुन कुरालाई आजै र अहिले नै म चाहिँ फलानु पदको लागि दावेदार हुँ र म फलानु जिम्मेवारी अहिले को लागि म अहिले नै उम्मेदवार छु भनेर मैले आज भन्नु निकै हतार हुन्छ जस्तो लाग्छ। तर पार्टी स्थापना गर्दै गर्दाखेरि आजसम्म ल्याइ पुर्याउँदै गर्दाखेरि स्थापनाकालदेखि पार्टीलाई यहाँसम्म डोर्याउने साथीहरूले जिम्मेवारीबाट पन्छिन पाउनुहुन्न। यतिखेरको अवस्था यो हो। त्यसो भएको हुँदै गर्दाखेरि म कुन उसमा जिम्मेवारीमा उठ्ने उभिने र निर्वाचित हुने भन्ने भन्दा पनि कसले चाहिँ यो जिम्मेवारी छोड्न पाउनुहुन्न है भनेर हामीले भन्नुपर्ने अवस्था पनि हुनसक्छ। तर फेरि पनि दोहोऱ्याएँ, एउटा लोकतान्त्रिक दलले आफ्नो वैधानिक प्रक्रिया मार्फत महाधिवेशन घोषणा गरिसकेको छ र त्यो ऐतिहासिक महाधिवेशन मार्फत सबै प्रक्रिया टुङ्गिने भएको हुँदा आज यो विषयमा मैले धेरै टिप्पणी गरिनँ।
अबको नेतृत्व को आउँछ भन्ने पनि अब अहिले जो सभापति रवि लामिछानेज्यू हुनुहुन्छ उहाँकै जुन यो 4 वर्षको बिचमा महाधिवेशन नभइकन अहिले जसरी चलाइरहनु भएको छ, अब वैधानिक रूपमा सभापति रवि लामिछानेज्यू नै हो भनेर आइरहेको छ, जसरी के भन्नुहुन्छ?
हस्, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति यतिखेर निर्विकल्प रवि लामिछाने हुन् भन्ने कुरा त यहाँले भनिराख्नु भएको छ नि,
होइन, कतै त फेरि भूपदेव शाहको पनि चर्चा छ,
चर्चा त अरूको पनि गर्न पाइयो। पहिला त हाम्रो विधानमा के थियो भने, पहिलाको कुरा गर्दैछु, पहिलाको हाम्रो विधानमा त सभापतिको दावेदार साधारण सदस्य पनि हुन पाउँछ भन्ने थियो, तर समय सँगसँगै विधान संशोधन पनि भएको छ। र मैले यसमा फेरि पनि के भने धेरै टिप्पणी गरिराख्नु पर्दैन। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ नेतृत्व खोजिराखेको जस्तो मलाई लाग्दैन। नेपाली जनताले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व अरू कसैले सम्हाल्नुपर्छ भनेर आवाज उठेको छैन। सभापति रवि लामिछानेज्यूको विकल्प न त राष्ट्रिय स्वतन्त्र पार्टीले खोजेको छ, न नेपाली जनताले खोजेको छ।
गुटको कुरा पनि छ नि है, खास गरी के छ यो गुटको कुरा?
धन्यवाद। राजनीतिक दलमा गुट उपगुटका चर्चा नचल्ने कुरा, चल्ने कुरा नौलो होइन, तर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गुट उपगुट अहिले नै सिर्जना भइसकेको अवस्था र सिर्जना भएर त्यो सस्टेन हुन सक्ने अवस्था छैन। राष्ट्रिय स्वतन्त्र पार्टीभित्र थुप्रै राजनीतिक शक्तिहरू समाहित हुनुभएको हो निकै छोटो समयमा, तर उहाँहरू सबैजना राष्ट्र निर्माणप्रतिको त्यो जिम्मेवारी बोध गरेर समाहित हुनुभएको हुँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको छातामुनि सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीको विधान प्रक्रिया र प्रस्तावना यी सबैलाई अनुसरण गरेर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र समाहित भइसक्नु भएको हुँदा अब राष्ट्रिय स्वतन्त्र पार्टीभित्र नयाँ गुट अथवा अन्य गुट उपगुट रहने अहिले सम्भावना छैन। धन्यवाद। हस्।
मान्यज्यू धेरै धेरै धन्यवाद। योगेन्द्र भाइ
पाँच छिटा हान्ने त यार।
ल ल मान्यज्यू पर्खिरहेका छन् माइकले।
रमेश सर टन्नै खाना
यो किशोरजीलाई पनि भोक लाग्यो भन्दै हुनुहुन्छ।
ओ हेमुजी के हो यार, भयो छोडिदिनु न यार, सबै उनीहरूले।
कस्तो यार झन् यार मैले ल्याउँदैछु यार। ए भाइ मेरो नजिक किन आउँछ फेरि? उता त सोध्दैन भन्दै
खोइ त माइक त गायब भएछ त, खोइ त।
छुनु पर्दैन के, म यहाँ यो माथि लिएर आउँछु।
म त अफ मात्र हान्ने हो कि।
भाइ सम्झ तान्ने भएको
के छ
किन निकाल्नु
यहाँ? फर्म हाल्नु पर्यो कि?
अस्तिसम्म कुर्सी नहुँदा भुइँमै बस्यो, अहिले कुर्सी आएपछि फर्म चाहियो फेरि केटाहरू।
फर्म कसलाई चाहियो?
चाहियो रे?
फर्म
फर्मवाला कुर्सी चाहियो राजेश दाईलाई, राजेश दाईलाई जसको चाकर फर्मवाला कुर्सी छ।
त्यो चाहिँ हो। के भने अन्य एमाले कस्तो चिन्दैनौ यार।
ओ केटा केटा सब रेडी रेडी रेडी।
पहिला त्यो खिच।
मान्यज्यू सुरुङ मार्गको कुरा के हो?
पूर्वमा पनि बन्नु पर्यो नि त सुरुङ मार्ग
ए राजेशजी
हजुर
एउटा।
यो यार हटा यार, यहाँ कहाँ यहाँ माथि राख्न लाग्यो यो कति उ छ दादा, यो नराख्नु।
सही कुराहरू यार यो कान्छाले यार।
ल किशोर,
मान्यज्यू।
नमस्कार सबलाई नमस्कार गरी है।
नमस्कार मान्यज्यू, नमस्कार।